40को हाराहारीमा पुग्नुभएका आम नेपालीले मनन गर्नुपर्ने एउटा गम्भीर विषय आज म यहाँ राख्दैछु, कृपया अन्तसम्म हेर्नुहोला। कसैको अलि ढिलो वा कसैको चाँडो, 30 देखि 50 वर्षको उमेरको एउटा युवाको कस्तो कथा हुन्छ त? उसले आफ्नो मेहनत गरेर व्यवसाय पेसामा क्यारियर बिल्डिङ गर्दै गइराख्दाखेरि आर्थिक आम्दानी गर्दै परिवार पाल्ने, अलिअलि आरामका सुख सुविधाका कुराहरूले आर्जन गरिराखेको हुन्छ। यो गर्ने क्रममा हामी मध्ये अधिकांशले आफ्नो स्वास्थ्यलाई कम्प्रोमाइज गरेर यो क्यारियरतिर हामी बढी फोकस भएका हुन्छौँ, स्वास्थ्यलाई त्यति ध्यान दिन सकेका हुँदैनौँ। धेरैलाई घरमा प्रेग्नेन्सी वा सानो बच्चाहरूलाई फेस गर्नुपर्ने हुन्छ एकातिर भने अर्कोतिर उसको आमा बुवा पनि वृद्ध हुन थालेको हुन्छ। यतातिर व्यवसायमा अफिसमा पनि कामको तनाव हुन्छ, त्यहाँ पनि रस्साकसी र भ्याइ नभ्याइ भइराखेको हुन्छ, प्रतिस्पर्धा हुन्छ, तनाव हुन्छ। केही गर्नु छ, केही पाउनु छ, हामी पुरै जोड लगाएर काम गरिराखेका हुन्छौँ। यही बिचमा बुवा आमाको स्वास्थ्य समस्या हुन्छ, बच्चाहरूलाई समस्या हुन्छ, श्रीमतीको प्रेग्नेन्सीसँग रिलेटेड इस्युजहरू हुन्छ। हामी धेरै डिस्टर्ब भइराखेको हुन्छौँ यही उमेरमा। यति समस्याहरूलाई हामी व्यवस्थापन गर्दा गर्दै अचानक कुनै दिन टाउको भारी भयो, रिङ्गटा लाग्यो र तपाईँ चिकित्सक कहाँ जानुहुन्छ, तपाईँको दुई तिनवटा कुराहरू त्यहाँ देखिन्छ। बीपी बढेको होला, कोलेस्ट्रोल बढेको होला, अलिअलि सुगर बोर्डरमा गएको हुन्छ, कसै कसैलाई त मुटु मृगौलामै समस्या हुन्छ। र त्यो व्यक्तिको मनोदशा तपाईँ त्यो बेलाको इमेजिन गर्नुहोस् कि भर्खर एस्ट्याब्लिस भइराखेको ठुलो सपना आफ्नो जीवनको बारेमा देखिराखेको, घर बनाउने होला, गाडी किन्ने होला, आमा बुवाको सेवा गर्ने होला, धेरै सपनाहरू हामी बुनिराखेका हुन्छौँ। अचानक आफू चाहिँ बिरामी भएको पत्ता लाग्छ। त्यसपछि त्यो व्यक्ति विचलित हुन थाल्छ। अनि सबभन्दा प्रमुख कुरा जुन आजको दिनमा चिकित्सकको हैसियतले म के देख्छु भने मेन्टल प्रब्लम। जुन यो चारवटा कठिनाइहरू उसको जीवनमा हुन्छ, एउटा आफ्नो घर परिवार, बच्चा, आमा बुवा, आफ्नो व्यवसाय र आफ्नो स्वास्थ्य, यो सबैलाई उसले सामना गर्ने अवस्थामा हुँदैन। उसको मानसिक अवस्था बिस्तारै कमजोर हुन थाल्छ र एन्जाइटी र विभिन्न रोगहरू जब उसलाई हुन थाल्छ, त्यसपछि उसको यो चारैतिर बिग्रिने सम्भावना बढी हुन्छ। त्यसैले विशेषतः युवाहरूले जीवनमा यस्ता समस्याहरू आउन सक्छन् भनेर पहिलादेखि नै मानसिक रूपमा तयार भएर बस्नुपर्छ। तपाईँ मानसिक रूपमा स्ट्रङ हुनुहुन्छ भने तपाईँ सबैतिर व्यवस्थापन गर्न सक्नुहुन्छ। मानसिकलाई कसरी स्ट्रङ गर्ने त? यदि तपाईँलाई चाहिन्छ भने कमेन्टमा लेख्नुहोला, म यसको बारेमा अर्को भिडियो बनाउनेछु। धन्यवाद।